हेलो गाइज, आशिष सर, ल हामी चाहिँ नि अब
फेरि ड्राइभर जस्तो देखियो, चेन्ज गर्नु पर्यो।
गोसाइकुण्डको यात्रा छौँ। हाम्रो ड्राइभर, हाम्रो चाहिँ नि पठाएको ड्राइभर चाहिँ नि आशिष सर भए होइन, अनि यी म झिल्के सुमन सर होइन। अब हामी चाहिँ चट्ट लाएर हाम्रो चाहिँ गोसाइकुण्डको यात्रा हुँदैछ। औषधि यो किन्दैछौँ हामी, रगत पातलो बनाउनको लागि चाहिँ यहाँ औषधि पसला दिपेश सर किन्ने हुनुहुन्छ।
14,500 रहेछ
1400मा आउँछ त।
हेलो गाइस, ल हाम्रो यो दिपेश सरको नयाँ ब्याग र नयाँ विथ प्राइस ट्याग।
विथ प्राइस ट्याग।
ल हेरौँ है, प्राइस ट्याग ती यति छ। अनि यता सुमन सर, यता आशिष।
6,000 3500को 3500को ट्रेक 45,000को ब्याग।
ल ट्रेक चाहिँ अब हाम्रो सुरु हुन लागेको छ। सट्टसँग हामी यो रुट हुँदै सरक्क चन्दनबारीसम्म हामी जान्छौँ।
हामी ठ्याक्कै 12:30 बजे है, 12:30 बजेबाट अब हामी गोसाइकुण्डको हामीले गाडी पार्क गऱ्यौँ। हाम्रो गाडी यो भयो। अब हामीले गाडी पार्क गऱ्यौँ। अब 12:30 बजे हामी हिँड्दैछौँ। आज हामी चन्दनबारी गएर बस्ने प्लान छ। म तपाईँहरूलाई अपडेट दिँदै गर्छु है त। ल सी you guys.
उहाँ एकजना वरिष्ठ डाक्टर साहब अनि उहाँ चाहिँ डाइनामिक सर।
यो पहिलो पुल आयो। अब हामी सानो एउटा खोल्सो खसेर अगाडि बढ्छौँ है त। बर्खामा हो भने चाहिँ मजा आउँथ्यो होला, अहिले चाहिँ सुकेको रहेछ। यो पहिलो झोलुङ्गे पुल पनि तर्नु पर्ने रहेछ। सर जान्छौँ। यो पानी होइन, यस्तो कञ्चन पानी देख्दै मजा आइरहेछ। यहाँनिर चाहिँ यस्तो देख्दै मजा आइरहेछ। यहाँ हाम्रा साथीहरू पनि आउँदैछन्। चट्ट लाएर अब चाहिँ हामी यहाँदेखिको यस्तो गरेर झोलुङ्गे पुलको मजा लिँदै यहाँनिरको यो नेचुरल ब्युटी हेर्दै कल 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 हुने पानी खाँदै साथीहरूलाई चाहिँ ल साथीहरू गोसाइकुण्डको यात्रा सुरु गरौँ।
सुरु गरौँ।
ल यो पहिलो हाम्रो चाहिँ झोलुङ्गे पुल। ल welcome to Gosaikunda यात्रा।
ल यस,
साथीहरूमा छुट्टै जोस र जाँगर छ।
Perfect,
welcome to गोसाइकुण्डको यात्रा।
पर्फेक्ट,
ए आशिष शर्मा झन् जोस र जाँगरको कुरै नगरौँ होइन।
वन्डरफुल।
ल ठिक छ, ल यसो गरिदिनु सर हामी चाहिँ जाउँ। रिपोर्टिङमा म सुमन थपलिया काठमाडौँबाट, अहिलेलाई गोसाइकुण्ड एफएम।
ल पुरै भिज्यो। हिँड्दा हिँड्दै हामी देउराली बाटोमा जाँदैछौँ। देउरालीमा पुग्छौँ। देउराली 2500 मिटर हाइटमा छौँ। अहिले हामी लगभग लगभग 2100 मिटरको हाइटमा हिँडिरहेछौँ। र यता पछाडि हुनुहुन्छ हाम्रो आशिष गौतम र अर्को दाई हुनुहुन्छ एचओडी दाई, डाक्टर दाई।
ल अब हामी देउरालीबाट यो धिम्सा भन्ने ठाउँमा आइपुग्यौँ। लगभग लगभग हामीलाई 45 मिनटदेखि 1 घन्टा भनौँ न, 1 घन्टा पनि खासै लागेन, बिचमा बस्दै गफसफ गर्दै गर्दै आउँदा नि आइयो होइन। अब हाम्रो दुईजना चाहिँ चट्ट परेका चाहिँ साथीहरू यसरी आइरहन्। खालको होटेलहरू होइन, दामी छ, यस राम्रो छ। यसरी एउटा यो कुकुर रहेछ, अनि कुकुरलाई चाहिँ हामीले बिस्कुट किनेर दिनु लगाएको। अनि कस्तो मजाले के गुराँस चाहिँ होइन यसरी, ए यहाँ चाहिँ अनेक थरी गुराँस फुल्दो रहेछ। हेर्नु न यही सरर लाएर होइन, सेतो गुराँस पनि फुलिरहेछ होइन। अनि ऊ त्यहाँ पिङ्क पिङ्क टाइपको पनि छ। तलतिर रेड चाहिँ कति थियो कति थियो होइन। बाटो चाहिँ कस्तो मजा छ क्या, बब्बाल मजा छ नि। यी यो रेड छ होइन। अनि यस्तो खालको बाटो चाहिँ उकालो उकालो छ, तर ठिक्क छ। त्यस्तो ट्रेक गर्ने भनेपछि होइन अब अलिअलि उकालो चाहियो पनि त। ल हेर्नु यी यस्तो खालको यस्तो खालको होइन।
देउरालीबाट ढिम्सासम्म आउँदा ठ्याक्क 1 घन्टा, त्योभन्दा बढी लाग्दैन। ढाडको समस्या हुँदा हुँदै पनि कडा हिँडेको छ।
हो आशिष सर दुई शब्द जाओस् न।
हो गुरु हो। आशिष सरले ल यो उहाँलाई दिनु, तपाईँको हातमा दिनु त
धिम्सा आइपुग्यो।
यस्तो चाहिँ कसैलाई पनि भएको छैन।
छैन,
ल
यस्तो चाहिँ कसैलाई भएको छैन।
यहाँ दिनु न,
भनेको
उकालो चाहिँ नेक्स्ट लेभल छ।
तपाईँ
यस्तो साँच्चै भन्दा होइन, त्यो भने जस्तो होइन, अर्काले भने जस्तो गाह्रो चाहिँ नि, ट्रस्ट मी सिरियसली गोसाइकुण्ड आउनु त्यस्तो गाह्रो चाहिँ छैन होइन। त्यो मौसमले पनि काले काले ल हेलो ल ल एउटा खाइदे ल।
यो तपाईँको हातबाट दिनु त कुकुरलाई, कुकुरलाई दिनु त, दान गर्नु, दान गर्नु। कुकुर हो, त्यही भएर
अनि त्यो गोसाइकुण्ड आउन होइन, जस्तो अरूले भने जस्तो नि, सिरियसली ट्रस्ट मी गाइज होइन, त्यस्तो गाह्रो छैन क्या, एकदम तपाईँहरू आनन्दसँग आउनुभयो हुन्छ होइन। हामी 12:30मा हिँडेको होइन, अहिले हाम्रो 4:30 भयो, ठ्याक्कै 4:30 भयो, धिम्सामा आइपुग्यो। हामी बिचमा दुई ठाउँ बसेर चिया पकाउन लगाएर चिया खाएर होइन आउँदाखेरि पनि हामीलाई ठ्याक्कै 4 घन्टा लाग्यो होइन धिम्सा आउँदा।
यो बिस्कुट चाहिँ मिठो हुन्छ होला है, चारवटा बिस्कुट खानु है।
अब होइन भने हामी 4 घन्टा चन्दनबारी मजाले पुग्थ्यौँ। सो चाहिँ तपाईँहरू त्यो फल्स इन्फर्मेसनमा नजानु होइन। हामी 5 किलो 6-6 भनौँ न, 6-7 किलो 6-7 किलोको अब हाम्रो ब्याग होइन, यो ब्याग भयो होइन, उयो ब्याग भयो, उहाँले ब्याग बोक्नु भएको ब्याग भयो होइन। अनि हामीसँग 6-7 किलोको ब्याग बोकेर पनि हामी चाहिँ लगभग 4 घन्टामा चाहिँ नि आइपुगेका छौँ। सो इन्जोय, हामी बिचबिचमा अपडेट दिँदै गर्छौँ है त अब चन्दनबारी पुगेर।
सो यो के भन्छ, धेरै इन्फर्मेसन चाहिँ यो बाटोहरूमा चाहिँ जुन एल्टिट्युडको इन्फर्मेसन चाहिँ रङ दिएको छ, अनि आफ्नोमा चाहिँ त्यो कम्पास छ भने चेक गर्नुभयो भने चाहिँ अलिकति बढी पाउँछ है। सो हामी चाहिँ खासगरी अहिले एक्चुअली हामी धिम्सामा छौँ है। धिम्सा भन्ने ठाउँमा देउरालीबाट लगभग लगभग
प्रोटिन बार दिनु न,
50 मिनटमा हामी यहाँ आयौँ। अब यो धिम्साबाट चाहिँ ठ्याक्कसँग चाहिँ हामी चन्दनबारी पुग्नको लागि त्यही 45 मिनट म्याक्सिमम् लाग्दो रहेछ हिँड्न सक्नेले चाहिँ। अब यो एल्टिट्युड सिकनेस भनेको चाहिँ मान्छेको स्वास्थ्य स्थिति कस्तो छ त्यसको आधारमा चाहिँ लाग्ने नलाग्ने भन्ने हुँदो रहेछ है गाइज। बुझ्नुभयो नि त गाइज।
यसलाई सोध्नु पऱ्यो है। हेलो काले, तँलाई बिस्कुट दियौँ, एउटा कुरा भन्दा यहाँ वाइफाई छ? ओइ हेलो, ए भाइ कालु, यहाँ भन्न, यहाँ वाइफाई छ?
कालु कालु कालु।
यो धिम्सामा चाहिँ आफ्नो टोलमा सेयर कुत्ता भी सेयर होता है भने जस्तो यसलाई हामीले बिस्कुट किनेर दियौँ 20 रुपियाँको, यसलाई वाइफाई छ भनेर सोधेको बोल्दैन।
बोल्दैन,
ल तपाईँहरू पनि विचार चाहिँ गर्नु है, धिम्सामा आएर कुकुरलाई बिस्कुट दिएर वाइफाई छ कि छैन चाहिँ नसोध्नु होला। प्रोटिन बार खाँदैछौँ, यसले काम दिन्छ होला, नभन्दो रहेछ है।
त्यस्तै भाइरल होला है। स्टुडेन्टले भेट्यो भने
ल गाइज, अब हामी चाहिँ ट्याक्कै हिँड्दा हिँड्दा ठ्याक्कै 35 मिनट 40 भनौँ न, 2-4 मिनट तलमाथि हुँदै गर्दा हामी चाहिँ धिम्साबाट चन्दनबारी आयौँ। यी चन्दनबारी चाहिँ टक्क लाएर धिम्सा पछाडि चाहिँ चन्दनबारी छ होइन। हामीलाई आधी घन्टादेखि 45 मिनट लाग्छ भनेको थियो, एक्ज्याक्ट है हामीलाई 40 मिनट लाग्यो। तर अब यही बिचमा हामी 2-4 मिनटको ब्रेक पनि गऱ्यौँ होइन, के गऱ्यौँ। मौसम चाहिँ आज अलिक हुनै छ, क्लाउडी नै छ होइन, हुस्सु लागेकै छ सर। र यहाँ हाम्रो दिवेश सर हुनुहुन्छ।
हाई आइयो आइयो।
अनि गुराँस चाहिँ बट्टाभरि जहाँसुकै छ होइन। सो ल हामी चाहिँ ट्याक्क लाएर चन्दनबारी आइपुग्यौँ है त। मजा छ, त्यस्तो गाह्रो होइन, त्यस्तो केही छैन। अनि ठ्याक्कै तल धुन्चेदेखि होइन जाम रेस्टहरू कम गरौँ भन्ने खालको माइन्डसेट हो भने धुन्चेबाट 4 घन्टामा चाहिँ चन्दनबारी आइँदो रहेछ। हामी चाहिँ दुईवटा आधी आधी घन्टाको ब्रेक लियौँ होइन, चन्दनबारी आइपुग्यो। चन्दनबारीमा चाहिँ चट्ट लाएर हामी लिटिल बुद्ध गेस्ट हाउस होइन, यस्तो खालको चाहिँ चट्ट गेस्ट हाउस, वाइफाई साइफाईको सुविधा भएको। अनि अहिले चाहिँ माथि गोसाइकुण्डसम्मै बत्ती पुगेको रहेछ होइन। ए मजाले चार्ज गर्ने ओर्ने सुविधा चाहिँ मजाले छ। सो हामी चाहिँ ठ्याक्कै तलबाट 4 घन्टामा आइपुग्यौँ चन्दनबारी। ल ए हामी चाहिँ आइपुग्यौँ। हाम्रो दुईवटा साथीहरूलाई चाहिँ अलिकति गाह्रो भयो, बिस्तारै आउँदै हुनुहुन्छ ऊ यहाँनिरबाट, बिस्तारै बिस्तारै बिस्तारै, तर मजाको ऊ छ होइन। अनि अरू टोलीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ तल फर्किन लाग्दै हुनुहुन्छ होइन। हाम्रो आज बसाइ चाहिँ उयसमा, उयो के हो यो शेर्पा होटल एन्ड लज भन्नेमा चाहिँ आज हाम्रो बसाइ छ। यहाँ चाहिँ पालो सिस्टम हुँदो रहेछ क्या। आज होटल नम्बर 1 को भने भोलि होटल नम्बर 2 होइन, पर्सि होटल नम्बर 3, त्यसो गरी हुँदो रहेछ। अनि आज चाहिँ यो होटलको पालो रहेछ। हामी आज चाहिँ शेर्पा होटल एन्ड लजमा बस्छौँ। मस्त यहाँनिर चाहिँ यसरी घोडा होइन खच्चा राखेको हुँदो रहेछ। अनि जान आउनुलाई कसैलाई गाह्रो हो भने टक्क यहीँबाट चढ्ने जाने। हाम्रो एकजना भाइलाई चाहिँ गाह्रो भयो भएर भाइले चाहिँ टक्क लाएर यसरी घोडामा धिम्साबाट यतासम्म चाहिँ नि यसरी घोडामा पनि लिएर आइदिए। उयो भाइलाई यो घोडामा थोरै समस्या भएर ल हाम्रो टोली सबै नै आइपुग्यौँ। सरोज सर आउनुभयो, आशिष सर आउनुभयो। सो मैले फेरि पनि तपाईँहरूलाई चाहिँ यही नै भन्न चाहेँ, सिजन वाइज होइन फल्स इन्फर्मेसन्सहरू पनि दिइरहेको हुन्छ। त्यस्तो ठ्याक्क टाइमिङ मिलाएर त्यो पानी नपर्ने ओर्ने बेलाहरू मिलाएर आउनुभयो भने नि गोसाइकुण्ड आउनु त्यस्तो के गाह्रो चाहिँ छैन। अझै अलिकति राम्रो हिँड्न सक्ने मान्छे त बिहान टक्क लाएर धुन्चेबाट हिँड्यो भने बेलुका गोसाइकुण्ड नै पुग्छ। हामी जस्तो हिँड्नै नसक्ने मान्छे पनि फ्याट आइरहेको छौँ होइन। सो इजी नै छ। ल hello sir, how are you छ?
Hello hello, hi.
ए आशिष सर पनि आइपुग्नु। ल हाम्रो day one Completed.
Day one completed.
हाम्रो आजको होटल चाहिँ नि ट्याक्क लाएर शेर्पा होटल एन्ड लज। ल जाउँ।
कहाँ यहीँ हो?
ले अब आजको हाम्रो बसाइ होइन, यो चाहिँ नि यो होटल भइहाल्यो। अब यस्तो छ, राम्रै व्यवस्था छ। यी टोइलेटहरू चट्ट छ, सावर छ होइन। भित्र टोइलेटमा पनि कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि, ऊ यहाँनिर गिजर राखिदिनु भएको छ होइन। टक्क नुहाउनु धुवाउनु छ, यहीँ बस्ने गर्ने चट्ट व्यवस्था छ। सर अब हामी चाहिँ यसरी यहाँ मुखसुख धुने गर्ने ठाउँ यो हो। अनि टक्क लाएर होटलको लागि है रुमहरू काठले बनाएको घर छ होइन, यस्तो गयो। अनि यो चाहिँ आजको हाम्रो डिलक्स रुम, ए टक्क लाएर डिलक्स रुम, बत्ती छ, सुविधा मेन भने मेरो बेड चाहिँ यो भयो होइन, दिवेश सरको बेड यो भयो। टक्क लाएर हामीले चाहिँ गोप्रोको यो चार्ज गरिरहेको छौँ, घडी चार्ज भइरहेछ होइन, मोबाइल छ। मजाको कुरा भने चाहिँ यस्तै हामीले भिजेको लुगा होइन पुरा यता चाहिँ नि टाँगेर यस्तो उस्तो गरेर चाहिँ गइरहेको छौँ। ल दिवेश सर रेडी भएर आउनु होइन। अब हामी बाहिर गएर टक्क लाएर चाहिँ नि एउटा दुइटा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ होइन। अब।